ल तर क्यास चल पनि म स्वाले क्यास ड्याम कि ड्याम
हस् हस् एकदम। त्यहाँ मान्छे सबै भऱ्यो त हेर, हेर्दा हेर्दा है।
सुत्नुहुन्छ रे त हाम्रो त यहाँ पुरा फेमस थियो त, सागमाथि सुत्ने दाइ भनेर अघि नै उहाँ दिदीले देखाइसक्नुभयो।
ल अब भन्नु। Hello, welcome back again Gurung ST भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई। म फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज हामी यहाँ टोकियो आइसकेको छौँ, टोकियो इदागावा सिटीको खासै रिङ्काई पार्कमा, जहाँ हाम्रो अहिले गुरुङ समाज जापानको बार्बिक्यू कार्यक्रम हुँदैछ। त्यही भएर अहिले म यहाँ आइसकेको छु। अब बार्बिक्यू स्पोटतिर जाँदैछौँ। आज एकदम रमाइलो हुनेवाला छ। गुरुङहरूको सांस्कृतिक नाचसहित बार्बिक्यूमा रमाउनेछौँ, हेर्दै गर्नु होला है त। ल भले चलो, आइपुग्न लागेछौँ।
के भन्छ यो खोल्सामा त मा कौको पाउँछ कि जस्तो लाग्छ त यार।
त्यस्तै छ है, पाउँछ नि जापानको खोलामा
हो भने के अहिले खाँदा खाँदै यसो घाउ समात्न आउने हो।
हुन्छ त्यो पनि। भान्जीहरूलाई यही होला हौ, यही होला हौ बार्बिक्यू स्पोट। छुम्चु यो पक्कै सिमरिया हो, एकछिन घुम्दै न फेरि। नमस्कार नमस्कार,
खाएको कि साउन्ड म ल तर क्यास चल पनि म स्वाले क्यास ड्याम कि ड्याम
एकदम सबभन्दा हस् हस् एकदम। दाइ ए
ढिला त
आउँदा नमस्ते बुढालाई।
नमस्ते बुढो, क्या क्यास
ए दाइ
हजुर, ल ल भाइ, को इन्ट्री गर्यो अब।
पख्नु छ दाइ, आउँछ आउँछ।
आयो दुध बोकेर गाडी।
ए एकदम
ल ल, हाम्रो गाउँपालिका आयो माछा।
ल चर्को आयो आयो।
ल कसले क्यार्ने हो हामीलाई अब?
ल ल बाथरुम पामो।
क्या क्या जोरा नि है।
पाथु
पाथुल गरिदिनु त तपाईँ पछि आउँदैन छ होइन।
ओ मेस्या मेस्या जाऊ मेस्या।
खाइ खाइ आशिष खाइ।
पाथुले मेसम त
मेस्याम नमस्कार।
यो कुमार गुरुङ
ए कुमार गुरुङ, ए बन्दीपुर, हस्।
बन्दीपुरे। ओ बिबिज्यू
ए यसो एकछिन यता यता डुल हुन्छ दाइ।
ल ल फोन चाहिँ
यता इन्ट्री हुँदैछ, त्यो यता चाहिँ नि खानेको लाइन। आमा त मासु पोल्दो रहेछ
सागर पनि लाइनमा छ खानाको लागि।
खानाको लागि होइन।
सहभागी जनाइसक्यो। भरेसम्म लगाएन भने डबल तिर्न पर्छ फेरि 4000 अर्को एक्स्ट्रा तिर्नुपर्छ।
अर्को 4000 एक्स्ट्रा होइन।
नसकिन्जेलसम्म लगाउनु पर्यो।
सही सही।
खै मै चु पारै मी चु बार्बिक्यू सागरला रिमे तोम पारे आगा चु वर्ष बुङ्गै तम पारे आम क्यों यार
मेरो गर्लफ्रेन्ड यहाँ छ, मेरो गर्लफ्रेन्ड यहाँ छ।
हामी क्यों बुङ्गै तम पारे हामी यार। ए नमस्ते, अघि नै आएको दिदी।
जोरले कोदोको छ कि छैन? कोदोको हुँदैन है, चेलीबेटीहरूलाई सबलाई हो कारवाही हुन्छ। हो ल प्योर हो।
कालो कोदो, कालो कोदो
कोक रहेछ, कोक ए ज्याक डिनियल्स विथ कोक रहेछ नि त यो। हामी कोकवाला
महँगो कोक।
रक्सी मिसाउनु होला फेरि। ओ धेरै नहाल्नुहोस्, त्यतिकै हुन्छ।
गुरुङ समाज।
Thank
माइलालाई कतिचोटि फोन गरेँ, हिजो नि भनेको, आउनै मानेन।
के भयो माइलालाई?
सन्चो छैन भन्छ त माइला त।
ए, त्यही भएर
नर्मलै हो। धन्यवाद। हस् त, धन्यवाद।
यहाँबाट प्लेट हो।
ओ हो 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 हो, मिठो छ हौ, मिठो छ, लास्टै मिठो रहेछ। दामी बनाएको यो सेलरोटी, अचारहरू, मासुहरू सबै दामी छ। दुईटा दुईटा सेलरोटी हालिदिनु भएको छ। अब यति खाएपछि त टन्न हुन्छ। अब यहाँ भ्लग खिच्दै हिँड्नुपर्छ गर्मीमा। अब भर्खर आएको यतिखेर, अब गर्मीले चाहिँ नि कस्तो बनाउने हो थाहा छैन, तर पनि आज मिठो खानेकुरासँगै मिठो गर्मी खाएर खतरा भ्लग बनाउनु पर्छ है।
कति मान्छे सबै भर्यो त यार, हेर्दा हेर्दा है। यो चाहिँ नि बार्बिक्यूको लागि किमेरू गरेको ठाउँ हो। जापानमा जहाँ पायो त्यहीँ बार्बिक्यू गर्न पाउँदैन। यहाँ चाहिँ नि अनि क्राइटेरिया तोकिदिएको हुन्छ, त्यहाँ मात्रै गर्न पाउँछ। यहाँ चाहिँ सबै कुर्चीहरू, बार्बिक्यू मेसिनहरू, यो टाँस्नेहरू, छतहरू सबै रेन्टलमा लिन मिल्छ। त्यही भएर खानेकुरा मात्रै लिएर आए पनि हुन्छ। यहाँ पनि नेपाली रहेछ, हो नेपाली रहेछ। आमामा, यत्रो पार्क पुरै प्याक छ यार, खाली ठाउँै छैन। यो चाहिँ लङ्के रहेछ, बाटै छैन त यार। आमामा,
हामीसँग सबै कुरा उपलब्ध छ है, नआइदिनु होला।
यता जाऊँ यता दाइ
अनि
है। यता चाहिँ मासु पोलिरहेछ।
पानीहरू हेरेर खानु होला है, कसैले
मासु पोल्ने मान्छे खिच्नु पऱ्यो नि त अब।
गोटा खानुहुन्न, कसैले के खानुहुन्न, हामीसँग सबै कुरा खुल्ला छ।
आमामा, आगो त हेलो हेलो, ए
हाम्रो
जाति म
एकदम जाति
स्टलभित्र जति पनि साथीहरू हुनुहुन्छ खान भ्याउनु भएको छ भने यहाँहरूले पालो दिनु होला
जाति कतिखेर भर्खरमा भर्खर
भर्खर खसी चसी
साथीहरूलाई।
ए
टिखाइ
अनि हाम्रो
भर
क्या आछ हुने
यता
भर्खर लाइन
तर हो। ए
बाहिर बस्नु भएको छ जति पनि हाम्रो पाहुनाहरू, यहाँहरू स्टलभित्र बसिदिनु होला
ल ल खाइदिउँ भनेको अब
खिच्दैछु ल, बिस्तारै खाऊँ है।
है। हामीलाई हेडक्वार्टरबाट पसिनु नआएको अवस्था छ।
म त खाइसकेँ, बिस्तारै खाऊँ। हस्।
भोलि अप्ठ्यारो नहोस्, भरे अप्ठ्यारो नहोस्, अहिले अप्ठ्यारो नहोस्,
होइन, युट्युबको लागि हुन्छ नि। यता सब खानालाई। यी हाम्रो बहिनी यता है,
भित्र आइदिनु होला है। सबैजना स्टलभित्र पस्दिनु होला, अटाएर बस्दिनु होला।
भ्लग चल्दैछ, भ्लग यता मान्छे त है। बापरे, त्यता नि सबै कहाँबाट कहाँबाट मान्छे मान्छे। नाच्न ठुलो कुरै भएन नि, हाम्रो घरै खाँदैछ। कस्तो नाच्ने हो?
बेली डान्स रे क्या, बेली डान्स, बेली डान्स नाचिदिनु पर्छ। हजुर खोइ बहिनीले ल्याउनु भएन।
फुल लाउने हो, फुल लाउने एक एक मान लाउनु पर्छ तपाईँले।
अब
एक मान लाउने भए चाहिँ नि
हुन त अब बहिनी सुहाउने भइहाल्यो, लगाइहाल्यो।
साउनीहरूले त ठुलो कुरै भएन नि।
ए यता खोइ चलिरहेछ है, खोइ गाउँतिर जस्तो। गाउँमा खोइ खाँदा ठ्याक्कै यस्तै हुन्थ्यो, यस्तो भिडभाड, कोही खाने कोही कराउने कोही नाच्ने। ओ हो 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 हो।
यो गर्मीमा हुँदैन नि।
सुत्नुहुन्छ रे त, हाम्रो त यहाँ पुरा फेमस थियो त किसाकमाथि सुत्ने दाइ भनेर अघि नै उहाँ दिदीले देखाइसक्नुभयो।
ल अब भन्नु, यो नै हालिदिन्छु म। Thank you.
हजुरको युट्युब च्यानलको नाम के हो त?
मैले
भ्लगै भ्लग रहेछ।
गुरुङ गुरुङ एसटी भ्लग।
ए हाम्रो दाइ नि हुनुहुन्छ।
हो। यहाँ चाहिँ के भन्छ मैले
गाउने गाउने कालु भ्लग नि हुनुहुन्छ हाम्रो दाइ, हाम्रो ग्रुपको दाइ चाहिँ।
हो। ल दाइलाई भेट्यो भने अहिले त हुँदैन नि दिदी, जाडोमा
हामीलाई नि भन्नु नि त, खाएर बस्ने, सुतेर बस्ने।
तपाईँ कहाँ हो? फोन गर्नु नि,
हामीलाई नि गुन्द्रुक दिनु है,
फोन गर्नु नि, फोन गर्नु अनि लिन आउनुहोस्।
ल्याउनु हुन्न नि, लिन आउन त्यति टाढा हामी।
ए
डेलिभर गरिदिनु पर्यो अलि।
कहाँ कहाँ हो तपाईँ बस्ने?
हामी यहीँ सिनागावा टोकियो।
सिनागावा टोकियो।
मिठो बनाउनु, हामीले नि डेलिभरी गरिदिनु। सुन्तलीर आइपुग्यो भने हामी सुन्तबाट भएन, अलि सफा
मिठो मिठो बनाउन त आउँदैन।
सुने के मुलोको आकारी बनाउँदैछ,
सुत्यो भनेर
सुतेर टिकटक बनाउनुहुन्छ अरे त हजुरले, हाम्रो साथीहरूले भनेको।
सुतेर सागलाई गुन्द्रुक बनाउनलाई थिच्नुपर्छ कि त्यो आफै माथि सुतेपछि। होइन त दिदी, तपाईँ गुन्द्रुक बनाउनलाई त्यो ठुलो साग थिच्नुपर्छ नि।
ल्याउनु, त्यहाँदेखि सुन्तले हामीलाई पठाइदिन्छ। हामी त सुन्ता सक्ता लिन जान सक्छ।
को
सुन्तलीर यो भाइ आइरहेको छ।
ए हाम्रो सुनिता बहिनी?
दिदीलाई
ल सुनिता दिदी त हामी पहिल्यैदेखि चिनेको नि, म अस्ति भर्खर गएर आएको।
किन नचिन्ने? हो, माया दिदी। मेरो त भदैनी हो।
ए तपाईँको तपाईँ मेरो नि फुपू रहेछ, बहिनी।
मोमो ल्याउने, ड्रेसहरू ल्याउनु। हामी गइरहेको छ कि।
म अस्ति भर्खर गएर आएको 2-3
मैले हजुर बस्नु चाहिँ कता?
नारिता। ओ हाम्रो बुढाहरूलाई चाहिँ नि बियर सकेर हामी बियर लिन जाँदैछौँ। सूर्यमुखी फुल रोपेको रहेछ यहाँ पार्कमा चाहिँ, फुल्न अझै बाँकी रहेछ, कति चाहिँ फुलिसक्यो। यसको दामी हुने रहेछ यो रोटे पिङ जस्तो के हो यो।
यो त नेपालको सूर्यमुखी फुल त घामतिर फर्किन्थ्यो त, यो त हामीतिर पो फर्किएको त। हामी घाम जस्तो है।
यहाँको घामभन्दा हामी चाकिलो छ त अनि। ऊ यताको नि यतैतिर फर्के।
अँ भने
अब ल हाम फाल्ने हो,
बिहान भएको सोल्टी यार सुसाइड हान्छु कि जस्तो लाग्छ मलाई त। पानीतिर
डुब्दै डुब्दैन यहाँ
अलिक फोहोर बनाएछ है।
फोहोर रहेछ। ल ल ल के के बोक्नु पर्ने हो, के के हो, के के हो,
यस्तै छ यार यो आज हेर्नु कार्यक्रम सुरु नहुँदै।
बोकौँ।
ल प्लिज साथीहरू
के छ कसले कसले के बोकेको?
खै थाहा भएन यार, दुईटा प्याक बोकेछु, के हो के हो
मलाई त म इन्सपेक्टर भयो नि, आशै बोकेछु यार,
के हो के हो
आशै बोकेछु यार। हैट तर हानेर झ्याप हुनुपर्छ क्या यहाँ,
है के अरे
तर झ्याप भएर जानुपर्छ क्या,
यो नखानेले बोकिरहेको छ,
बोक्नु पऱ्यो नि यार, गाह्रो छ।
बाटो बाटो खाँदै गइन्थ्यो होला।
बाटो बाटै खाइदिइहाल्छ यार, खानेले त बाटो बाटै सिताउँछ। खानेकुरा बाँडिरहनु भएको छ यता दाइहरू पुरै मिहिनेत गरिरहनु पर्छ। मासु पोल्नेहरूलाई गाह्रो छ। ल यसो खिच्दैछु मान्छेहरू यता पनि ठाउँ नपुगेर शीतल ठाउँ खोज्छ गर्मीमा। खिच्ने है तपाईँको नि।
जे गर्दा नि हुन्छ, खिच्नु खिच्नु भयो नि भयो, जे गर्दा नि भयो।
हस् रमाइलो भइरहेछ गर्मी है आजकल है।
एकदमै रमाइलो। गर्मी त कुरै नगरौँ, कहाँ गएर पुग्नु कि ढल्ला जस्तो हो।
डान्सर यो डान्स आज यसको डान्स हेर्नुपर्छ। ल है ल साथीहरू, यता बार्बिक्यू टन्न खाएर चाहिँ अब डान्स गर्नलाई भूमिको छेउतिर जाँदैछौँ। आज चाहिँ एकदम रमाइलो भयो।
यतैबाट शीतल छ यतै।
यता यता जाने। खानेकुरा चाहिँ मिठो थियो है जे होस् आजको खानेकुरा चाहिँ एकदम मिठो थियो। डान्स पनि राम्रो हुन्छ होला। हाम्रो फुपूलाई भेटेछु 9-10 वर्षपछि,
20 वर्ष।
20 वर्ष हो कति भयो होला है बच्चामा भेटेको म त। अनि हो कति त्यहाँ बोराङमा।
5 कक्षा पढ्दा कति 10 वर्ष त थियो।
यहाँ चाहिँ अब गाउने नाच्ने चल्न खोज्दैछ। सो यता पारी समुद्र छ एकदम ठुलो। सबै यहाँ बिस्तारै जम्मा बस्ने ठाउँ मिलाउँदैछ बाटोबाट। कोही आउँदै हुनुहुन्छ, एकदम रमाइलो हुनेवाला छ अब चाहिँ। यता डान्सर दिदीबहिनीहरू
ल है, यता फेरि खतरा दोरी चल्न थालिसक्यो एकैछिनमा। कहिले चुड्का नाचिरहेछ, कहिले के दोरी पनि छ, सबै भइरहेछ आज। भगवालै राम्रो, भगवालै राम्रो। हो हो हो।
हेलो सागो सुनि दाइलाई लाइक कमेन्ट सेयर गरिदिनु होला दाइको भ्लगमा।
Thank you.
फेरि लाग्यो लाग्यो लाग्यो।
बिस्तारै।
लु दाइ, ल हस् हुन्छ ल।
पछि फेरि भेटौँला नि है।
यामले दाइ, यामले।
अरे मैमा सियोल याल पनि ना।
परिन भए दिनभरि खाना याले।
खाना यही होला।
खाना याले लिसुम के खामो।
हामी त भेटेको भेटेको छ,
नमस्ते बिउ निकाएर जापान र आसेवा सुई हारेको।
ए भयो।
अलि टाढा छ
है। नारितामा एकजना हामी त्यो भन्दै आएछ होइन, एउटा त्यहाँ ठाउँ छ हामी नारितामा
भन्नाले
ए हुन्छ हुन्छ नि त दाइ, ल ल
समयले साथ दिएछ भने भेट्दै गरौँ।
हुन्छ हुन्छ दाइ, हुन्छ, भेट्नुपर्छ नि दाजुभाइ त। हस्, टाढा छ फेरि भोलि टाइममा काममै पुग्नुपर्छ दाइ, गाह्रो छ नि। ल हस् हुन्छ दाइ, ल thank you very much. हस् दाइ, ल हस् हुन्छ दाइ।
हस् लाग्यो नि।
ल बाबु है, ल म ल जानु पऱ्यो।
ल हुन्छ है त, ल हुन्छ हुन्छ, हस् हस्, ल राम्रो जानु होला है त।
ल
काम गरौँ न।
भनिदिउँ न त, भनिदिउँ।
दाइको घर कहाँ पर्यो? खाना
छैन, बेचिसक्यो होला कि नै व्यापारी।
ल
हो र भनेको
ल
काम पर्यो यसो है।
हो गले दाइ, ल यही निमी आए तिरी आमी बा तिरी या उमेरमा आतसम्म
के परिएछ के परिएछ? कता फुटबल त छोडिदियो मैले त, छोडिदियो।
जे पायो
अहिले त नारिताबाट हिँड्छ, त्यही भएर त्यही पनि हुन्छ।
अब गइहाल्ने र
अब लागिहाल्यो। ल दाइ याल पऱ्यो।
पोल्की भन्ने त त्यो विकास भन्ने चिन्छ होला।
कताको दाइ?
पोल्कीको के सुरेशहरू दिनेशहरू मलाई लाउँदै छ नि। ल ल
उतै माथि
अनि उसले तरकारीमा के तरकारीको त्यो के अरे टिकटक गर्छ अनि खाने कुरा
गएको। लिनुहुन्छ लम्बी। तपाईँ ठुलो काभ्रेको कहाँ हुन्छ त नि? म ठुलो काभ्रेको त नि। थियो यस्तो रमाइलो थियो है, जानु रमाइलो भयो त।
ल दाइ,
अब फेरि नेक्स्ट कार्यक्रम
नेक्स्ट टाइम ल
ल हस् हुन्छ दाइ, लाग्छ।
फाइनल्ली गुरुङ समाजको बार्बिक्यूबाट सम्पूर्णलाई बिदाई गरेर आइसकेँ। अझै बाँकी नै छ, नाचगानहरू गरिरहेछन् सबैजना। गुरुङ समाजको त्यो मात्रै हो यो। त्यसपछि यति हाम्रो गुरुङ समाज हालसालै सङ्गठन भएर चाहिँ नि यति सक्सेसफुल कार्यक्रम गर्न सफल हुनुभएको छ। मान्छेको आगमन ओ my God 400 भन्दा बढी थियो। एकदम एकदमै एकदमै सक्सेस भएको छ यो कार्यक्रम। सम्पूर्ण हाम्रो गुरुङ समाज जापानको कार्य समितिहरूलाई चाहिँ धेरै धेरै बधाई तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु सफल कार्यकालको। र आजको कार्यक्रमको लागि पनि धेरै धेरै धन्यवाद। Thank you so much. धेरै रमाइलो भयो, धेरै मान्छेसँग चिनजान गर्न पायो, धेरै मान्छेहरू भेटेँ, धेरै गुरुङहरू भेटेँ। सम्पूर्णलाई एकदमै एकदमै खुसी लाग्यो। र आज चाहिँ नि अब यति भन्दै आज हामी घरतिर लाग्दैछौँ। यो खासे रिङ्कै पार्कबाट घरतिर सोचिँदैछौँ। र आजको ब्लग, आज कति धेरै सब्सक्राइबरहरू भेटेको छु मैले। आज मलाई सब्सक्राइबर गर्नुहुनेले पक्कै पनि यो भिडियो हेर्नुहुनेछ। धेरै धेरै धन्यवाद। Thank you so much, thank you, thank you मनैदेखि एकदमै thank you so much. आजलाई यति। नेक्स्ट भिडियो बबाल लिएर आउनेछु, बबाल बबाल बबाल, तपाईँहरूलाई एकदमै मनपर्ने खालको। Thank you, bye.